नमस्कार, म मनोहरी थापा। दर्शकवृन्द, कुनै पनि चलचित्र सफल बन्नका लागि त्यो चलचित्रमा रहेका कलाकारहरू, प्राविधिकहरू, त्यसको लगानी र सङ्गीतको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। यसो भनिरहँदा कुनै पनि चलचित्र आम दर्शकद्वारा रुचाइयो भने, धेरै मन परायो भने त्यसमा गीत सङ्गीतको महत्त्वपूर्ण भूमिका रहन्छ र गीत सङ्गीत चलचित्रमा चल्यो भने त्यो चलचित्र सफल बन्ने सम्भावना त्यत्तिकै बढेर जान्छ। यसो भनिरहँदा आज हामीले बायोस्कोप एनटी प्लसमा एकजना युवा सफल सङ्गीतकारसँग कुराकानी गर्दैछौँ, जसले करिब 500 भन्दा बढी गीतमा सङ्गीत दिइसक्नु भएको छ। यसै गरी एकल एल्बम 30वटा जति एकल एल्बमहरू सार्वजनिक गरिसक्नु भएको छ भने 9वटा चलचित्रमा आफ्नो सृजना सङ्गीत भरिसक्नु भएको छ। त्यस्ता सङ्गीतकार जो आजको कार्यक्रममा अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ, पहिला उहाँलाई स्वागत गरौँ। सन्तोषजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
दर्शकवृन्द, सन्तोष श्रेष्ठ जो अहिलेको सफल युवामाझ चर्चित सङ्गीतकारमा पर्नुहुन्छ, उहाँका धेरै गीतहरू सङ्गीतहरू लोकप्रिय छन्, उहाँले सङ्गीत दिनुभएका गीतहरू। र यस क्रममा सन्तोष श्रेष्ठ रेडियो नेपालबाट उत्कृष्ट सङ्गीतकारको रूपमा पुरस्कृत भइसक्नु भएको व्यक्ति पनि हुनुहुन्छ। त्यसै गरी नारायण गोपाल युवा सङ्गीत पुरस्कारबाट पनि सम्मानित व्यक्ति आजको हाम्रो अतिथि सन्तोष श्रेष्ठ। बडो महत्त्वपूर्ण चाहिँ चलचित्रमा सङ्गीत भर्ने अवसर पाउनु भएको छ, यो कसरी सम्भव भयो र यो चलचित्र वास्तवमा कस्तो बनेको छ?
यो चलचित्र राम्रो छ। सौगात विष्ट जुन अघि हजुरले उद्घोषण गर्नुभयो, विश्वकै कान्छो चलचित्र भनेर गिनिज वर्ल्ड रेकर्डले सर्टिफिकेट दिएको छ होइन, जसले अब त्यो सानो उमेरमा पनि एउटा ठुलो क्रिएटिभ काम गरेको देखिन्छ। अब मैले यो हो कि होइन त भनेर एक दुई दिन म पनि स्पोर्टमै गएर हेरेँ। उहाँले साँच्चीकै एउटा 8 वर्षको मानिसले, बच्चाले होइन, यो निर्देशन गर्न सक्ने हो कि या अरूले सपोर्ट गरेर यो नाम ल्याउने हो कि भनेर त्यो हामी लुकेरै पनि हेऱ्यौँ।
ए हजुर
तर उहाँले जुन खालको निर्देशकीय क्षमता प्रस्तुत गरिरहनु भएको थियो त्यो लाग्दैन त्यो उहाँ बालक हुनुहुन्छ भन्ने। मैले प्रश्न पनि पछि गरेँ कि उहाँले त्यो अध्ययन गर्नुहुनेछ। अहिले त संसार प्रविधिबाट सबै हेर्न बुझ्न सकिन्छ, गुगल, युट्युब, अब सबै प्रविधिहरू छन्, त्यसबाट कसरी निर्देशन गर्ने भन्ने खालको सबै कुरा उहाँले नै त्यसलाई निर्देशन गराउने नै रहेछ।
हजुर
त्यसमा ठुलै ठुलै जस्तो हामीले त्यहाँ हेरिरहँदाखेरि सरोज खनाललाई निर्देशन गरिरहनु भएको थियो।
हजुर। ए सरोज खनाललाई, एउटा पुरानो कलाकारलाई एउटा 8 वर्षको चाहिँ बालक निर्देशकले निर्देशन गरिरहेको यहाँले पनि हेर्नुभयो।
हो, युएन पार्क नजिक मैले यहीँ देखेँ। अनि त्यो चाहिँ उहाँको साँच्चीकै निर्देशकीय क्षमता रहेछ र जुन सर्टिफिकेट उहाँले प्राप्त गर्नुभयो विश्वकै कान्छो निर्देशकको रूपमा, त्यो महत्त्वपूर्ण छ भन्ने लाग्छ।
हजुर। अनि तपाईँ सङ्गीतकारको माध्यमबाट कसरी यो हैरान चलचित्रमा चाहिँ आबद्ध हुन पुग्नु भयो नि?
हैरान चलचित्रका गीतकार शान्तिप्रिय हुनुहुन्छ। यसलाई स्वरूपराज आचार्य र दुर्गा परियारले गाउनुभएको छ। शान्तिप्रियज्यूले पनि त्यो जुन गीत तयार गर्दाखेरि एक प्रकारले सन्तोष श्रेष्ठको सङ्गीत राखौँ भन्ने खालको सल्लाह दिनुभएको र अब गजित विष्ट र गम्भीर विष्ट मेरा आत्मीय मित्र पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि त्यो जोडेर जुन काम गर्ने अवसर प्राप्त भयो।
हजुर हजुर हजुर। ए अनि कस्तो सङ्गीत कस्तो बनाएको छ यो चलचित्रमा?
यो असाध्यै अब लभ सङ हो, एउटा प्रेमिका र प्रेमी बिचको लभ सङ जुन हामीले अहिले भर्खर हेऱ्यौँ सुन्यौँ होइन, त्यो बडो लोभ लाग्दो ढङ्गकै बनेको छ।
हजुर हजुर। सन्तोषजी, यहाँले त अब थुप्रै करिब 500 भन्दा बढी गीतहरूमा सङ्गीत दिइसक्नु भएको छ, धेरै गीतहरू पनि बडो लोकप्रिय छन्।
हजुर,
यो भनिरहँदा अन्य गीतहरूको सङ्गीत र चलचित्रमा दिने सङ्गीत के अन्तर हुन्छ होला अथवा के बढी मेहनत अथवा कम गर्नुपर्छ होला? हाम्रो दर्शकहरूलाई अलिकति स्पष्ट पारिदिनुहोस् न।
यो मेहनत त सबैमा बराबरै हुन्छ, किनभने सिर्जना भन्ने कुरा अब कुन राम्रो कुन नराम्रो, कुन विधा राम्रो कुन विधा नराम्रो भन्ने त हुँदैन।
हजुर
आफैमा सिर्जना भनेको अब प्रकृतिमा जे जे चिजहरू आउँछन् ती सबै सुन्दर हुन्छन् होइन। त्यस्तै हो क्या सिर्जना पनि। जस्तो चलचित्र सङ्गीत, आधुनिक सङ्गीत, त्यसमा कस्तो हुन्छ भने जस्तो आधुनिक सङ्गीतमा एउटा गीतकारले एउटा कथा पहिल्यै तयार गर्नुहुन्छ, अनि त्यसलाई सङ्गीतकारले सङ्गीतबद्ध गरेर गायनमा आउँछ। त्यसलाई हामी अडियोकै माध्यमबाट सुनेर पनि यत्रतत्र सर्वत्र लोकप्रियता आर्जन गर्न सकिने हुन्छ। अहिले प्रविधिको कारणले हेर्ने पनि समय आएको छ, त्यसलाई छायाङ्कनको माध्यमबाट पनि हामी बुझाउन सक्छौँ।
हजुर
तर चलचित्रमा सङ्गीत गरिरहँदाखेरि प्राय के हुन्छ भने त्यो चलचित्रको कथाले मागेको विषयलाई त्यो गीत आउनुभन्दा अगाडिको भाग र गीत सकिसकेपछिको भागलाई त्यसले पुलको काम गरिरहेको हुन्छ गीतले भनी त्यसलाई अझै ढङ्ग पुऱ्याएर लेखन, सङ्गीत र गायनका माध्यमबाट त्यसलाई जोड्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा त्यो एक प्रकारको अलि ढङ्ग त्यो दुईवटा भागलाई जोड्ने भएको हुनाले त्यसको सङ्गीतको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ।
जीवन्त दिने खालको हुनु पर्यो।
र पछिल्लो समयमा त गीत चलेको आधारमा, गीतको लोकप्रियताका आधारमा अहिले हलसम्म फिल्म हेर्न जाने खालको वातावरण बन्यो नेपालमा। त्यसले गर्दा एउटा चलचित्र चल्नका लागि गीतको अत्यन्तै महत्त्वपूर्ण भूमिका देखिन्छ नेपाली चलचित्रको क्षेत्रमा पछिल्लो समयमा।
हो हो, वास्तवमा यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। अहिले पछिल्लो समयमा विभिन्न पार्टीहरूमा, अब बिहेहरूमा, महोत्सव उत्सवहरूमा पहिला पहिला धेरै हिन्दी चलचित्रका गीतहरू, हिन्दी गीतहरू गुन्जने गर्थे भने अहिले धेरै नेपाली गीतहरूलाई दर्शकले रुचाइएका छन्, दर्शकले रुचाउनु भएको छ।
रुचाउनु भएको छ।
भनेपछि यो गीत सङ्गीत हाम्रो स्तर बढेरै हो अथवा जनताको इच्छा आकाङ्क्षा अनुसारका गीतहरू बनेरै हो, यो के लाग्छ?
होइन, जनताको इच्छा आकाङ्क्षा अनुसारका सिर्जना भएनन् भने त त्यसले लोकप्रियता आर्जन गर्नै सक्दैन। किनभने मलाई जे कुराले मेरो मस्तिष्कलाई, मेरो चेतनालाई, मेरो हृदयलाई छुन्छ अनि म त्यसमा फुरुङ्ग भएर खुसी भएर जुरुक्क उठेर नाच्ने हो नि त, थपरी बजाउने हो, हातखुट्टा चलाउने हो होइन।
हजुर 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 हजुर
त्यसले खासै छोएन भने म त्यसमा रमाउन सक्दिनँ।
हजुर जाँगर आउँदैन नाच्नलाई।
चाहे वियोगान्त गीत छ भने म तप्प आँसु खसालेर रुन सक्ने खालको हुनु पर्यो, त्यो पनि सिर्जनाको जित हो।
हजुर
सबै गीतले नचाउनु पर्छ भन्ने पनि हुँदैन, किनभने त्यो वियोगान्त गीतले भित्र हृदय छुन्छ र मान्छे चिम्म गरेर आँसु खसाल्छ।
हजुर हजुर आहा
रोमान्टिक गीतले बाहिरी शरीरलाई बडो जुरुक जुरुक उचालिदिन्छ अनि मान्छे त्यही भएर गएर नाच्ने हो नि त। त्यसले गर्दा मलाई के लाग्छ भने जुन खालको सङ्गीतको तागत छ, अहिले त चलचित्रलाई को विज्ञापन गर्ने, पहिला चाहिँ कुनै खालको डायलगहरू राख्ने चलन हुन्थ्यो भने अहिले गीतकै माध्यमबाट चलचित्रको प्रचार प्रसार गरेको देखिन्छ, पाइन्छ पनि।
आहा हजुर
त्यसले गर्दा त्यो गीतको ठुलो तागत देखिन्छ चलचित्र चलाउनलाई।
हजुर हजुर। सन्तोषजी, बडो महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भयो। एउटा गीत चलेपछि वास्तवमा वियोगान्तका कुराहरू, मानिसलाई जुरुक्क उठाउने खालका कुराहरू होइन सङ्गीत गीतमा हुन्छ। भनेपछि गीत सङ्गीतमा तपाईँ एउटा सङ्गीतकार, त्यसको पछाडि सुरुमा गीत लेखिन्छ, त्यसपछि यहाँले सङ्गीत दिनुहुन्छ, त्यसपछि गायकले आफ्नो सुमधुर आवाजमा गीत प्रस्तुत गर्छ।
हजुर हजुर,
भनेपछि एउटा राम्रो यसरी अहिले हामीले चाहिँ सफल गीत बन्नलाई के के चिजको महत्त्वपूर्ण अथवा कति कति प्रतिशतको भूमिका रहन्छ होला, के भन्न सकिन्छ?
यो सकिन्छ। मलाई के लाग्छ भने सबैले सिर्जनालाई मूल्याङ्कन गर्ने आफ्नो तरिका हुन्छ।
हजुर
कुनै गीत यत्रतत्र सर्वत्र प्रिय हुन्छन्, कतिले त्यो प्रिय भए तापनि त्यसको स्तर ठिकै हो भन्ने पनि हुन्छन्।
हजुर
कति यत्रतत्र सर्वत्र प्रिय भएका हुँदैनन् तर त्यसको गुणात्मक क्षमता धेरै राम्रो छ भन्ने खालका बहसहरू भइरहेका हुन्छन् समालोचक समीक्षकहरूका तर्फबाट पनि।
हजुर हजुर हजुर
तर जनताले मन पराउनु चाहिँ धेरै ठुलो कुरा हो जस्तो लाग्छ। अब जुन ढङ्गले हामीले गीतलाई प्रस्तुत गरिरहेका हुन्छौँ, अब हामीले त चलचित्रमा जुन खालको गीतहरू निर्माण गर्छौँ त्यो केही समयका लागि बजारमा आओस् र त्यो गीतहरू सुनेर चलचित्र हेर्नका लागि दर्शकहरूलाई तान्न सकियोस् भन्ने हिसाबले तय गरिएको हुन्छ। त्यसले गर्दाखेरि एकदमै गहिरो भाव भएका या चाहिँ एकदमै गुणात्मक चिजहरू भएका चिजहरूले तुरुन्तै त्यसलाई आकर्षण गर्न सकेन भने त्यहाँसम्म दर्शकहरूलाई ल्याउन गाह्रो हुन्छ।
हजुर
त्यसले गर्दाखेरि हामीले छिट्टो बुझ्ने खालका गीतहरू तयार गर्छौँ र त्यसपछि जुन खालका केही अब त्यो कथाले मागे अनुसारका फेरि त्यसमा अलिक केही गम्भीर खालका गीतहरू पनि हामीले त्यसमा निर्माण गरिरहेका हुन्छौँ।
हजुर
हामीले त्यसमा अब बुझाइ हो हाम्रो सबैभन्दा कसरी त्यो गीतलाई बुझ्छौँ त्यसैमा भर पर्छ जस्तो मलाई लाग्छ।
जस्तो गीत सङ्गीत र गायकको पाटो मैले यहाँ कुरा उठाएको थिएँ नि, कति कतिको?
यो त्यो नम्बरको हिसाबले त यस्तो हुन्छ, त्यसलाई मैले पञ्चतत्त्वको रूपले हेरिरहेको हुन्छु।
ए
अब जुन गुणात्मक क्षमता हुन्छ, गीतकारले गीत लेख्नु पर्यो, सङ्गीतकारले सङ्गीत गर्नु पर्यो, त्यसलाई राम्रो सङ्गीत संयोजन हुनु पर्यो।
हजुर हजुर। एउटा कुरा भनिदिनुहोस्, सङ्गीतकारको आँखाबाट हेर्दाखेरि राम्रो सङ्गीत हुनलाई राम्रै गीत हुनुपर्छ अथवा सङ्गीतकारको क्षमता छ भने नराम्रै शब्द पनि लाई पनि राम्रो सङ्गीत दिन सकिन्छ?
तर सत्य कुरा के हो भने आज मैले यहाँ बोलिरहँदाखेरि सङ्गीतकार भएर बोलिरहँदा त्यसलाई प्राथमिकतामा राखेँ होला।
हजुर।
पहिलो कुरा त त्यसको सङ्गीत नै पहिलो कुरा हो भन्ने मलाई लाग्छ कि, किनभने सङ्गीत एक प्रकारको त्यो प्राकृतिक हिसाबले पनि फुलको बास्ना जस्तै हो। पहिलो कुरा मान्छेको मस्तिष्क र मनलाई छुने भनेको मेलोडीले हो, त्यसले टक्क मान्छेलाई छुन्छ।
ए हजुर
अनि छोइसक्यो भने त्यसपछि शब्द कस्तो छ भनेर मान्छेले दोस्रो पार्टमा सुन्छ।
हजुर हजुर
शब्दको पनि तागत छ भने अर्कोचोटि रिपिट गरेर सुन्न सक्ने सम्भावना हुन्छ दोहोऱ्याएर।
आहा
शब्दको तागत छैन भने केवल सङ्गीतले त तानिदियो त्यहाँसम्म, तर मान्छेले त्यसलाई ध्यान दिएर नसुन्ने पनि हुनसक्छ।
हजुर
शब्द सङ्गीत पनि राम्रो भयो, तर हाम्रो पछिल्लो समय के छ भने कतिपय चाहिँ मेरो भाइ भतिजो भान्जो क्षमता हुँदा हुँदै या नहुँदा नहुँदै पनि गाउन लगाउने परम्परा छ नि।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि त्यो गायनले चाहिँ डोराएर लैजाने हो, फेरि शब्द र सङ्गीतलाई जुरुक्क बोकेर हिँडाउने हो। त्यसले गर्दा स्वरको फेरि त्यो जुन चमत्कार हुन्छ गायनको, अझ त्यो सङ्गीतकारले कल्पना गरेको भन्दा पनि गजबले सजाएर गाउन सक्ने साँच्चीकै जो गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूको आवाजमा पऱ्यो भने गीत जीवन्त बन्ने हो।
हजुर हजुर
त्यसले गर्दा हजुरको प्रश्नमा शब्द, सङ्गीत, सङ्गीत संयोजन, गायन र त्यो रेकर्डिङ र मिक्सिङ पाँचवटा चिजहरूको परीक्षा हुन्छ।
हजुर
500 पूर्णाङ्कको परीक्षा हुन्छ। त्यसमा म्याथकै हिसाबले 500मा 500 आयो भने लोकप्रियता यत्रतत्र सर्वत्र आर्जन गर्न सक्छ।
भयो हजुर
त्यसमा कुनैमा मात्रै 99 आयो भने त्यो गीत अलिकति त्यो लोकप्रियताबाट कमी हुन सक्छ भन्ने मेरो मूल्याङ्कन हो।
हजुर
किनभने त्यो सबै पाँचवटै चिजहरूको मिश्रण गजबको भने त्यो ड्यासिङ त्यसले दिन सक्छ भन्ने लाग्छ मलाई।
हजुर। अनि सन्तोषजी, अहिले यो कुरा गरिरहँदा अनि अहिले तपाईँले सिर्जना गरेका सङ्गीतहरू को को कलाकारले गाउनुभएको छ, यसो हाम्रो आम दर्शकहरूलाई अलिकति भनिदिनुहोस् न, जसले गर्दाखेरि एउटा अनुमान होस् ए सन्तोष श्रेष्ठले दिनुभएको सङ्गीत रहेछ भनेर। यहाँले त 500 भन्दा बढी गीतमा सङ्गीत दिइसक्नु भएको छ, अलिकति चलेका गीतहरूको नाम भन्नुपर्दा।
चलेका गीतहरू पहिला जुन आउँछु भने निष्ठुरीले भर किन पार्नु, मेरो त जीवनको पहिलो सङ्गीत थियो, जसलाई रामकृष्ण ढकालले गाउनुभयो।
हजुर,
पछि
एक टुक्रा गाउनु मिल्छ? रामकृष्ण गाउनु। तपाईँ त गायक पनि आफै हो क्यारे?
यसलाई दामु मर्सीपुरले लेख्नु भएको हो मेरो पहिलो सङ्गीत हो।
ए ए पहिलो सङ्गीत हो
आउँछु भनी निष्ठुरीले भर किन पार्नु हो, आउँछु भनी निष्ठुरीले भर किन पार्नु, ज्यानै दिने बाचा गरी माया किन मार्नु हो, ज्यानै दिने बाचा गरी माया किन मार्नु, आउँछु भनी निष्ठुरीले भर किन पार्नु।
यो रामकृष्ण ढकालले गाउनुभयो तपाईँको पहिलो सङ्गीत
रामकृष्ण ढकालले गाउनुभयो सङ्गीत। पछि आएर अन्जु पन्त र शिशिर योगीले गाउनुभयो। फेरि 10 वर्षपछि यसलाई हामीले पुनर्रेकर्ड पनि गऱ्यौँ उहाँहरूको आवाजमा यही गीतलाई।
यही गीतलाई? ए
पछि अन्जु पन्तले गाउनुभयो तिमीले पराई ठानेपछि पराई हुन के भयो र भन्ने, त्यो पनि सबैले
एक टुक्रा यता पनि सङ्गीत तपाईँले गर्नुभएको, तिमीले पराई।
हजुर यसलाई लोकराज अधिकारीले लेख्नु भएको हो।
हजुर,
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, हो तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र, आखिर डाँडा काट्नु रहेछ
ओहो कस्तो राम्रो छ। आखिर काट्नु रहेछ
त्यो मन अन्तै साट्नु रहेछ,
अनि साट्नु रहेछ,
आखिर डाँडा काट्नु रहेछ त्यो मन अन्तै साट्नु रहेछ।
काट्नु रहेछ मन अन्तै साट्नु रहेछ।
हजुर thank you.
ओहो, अत्यन्तै लोकप्रिय गीत, एकदम जनमानसमा चलेको गीत।
हजुर यो आरबिटीमा अहिलेसम्म सबैभन्दा बढी डाउनलोड भएको गीत हो।
ओहो, अन्जु पन्तले गाउनुभएको,
अन्जु पन्त र शिशिर योगीले गाउनुभएको छ दुईजनाले।
सन्तोष श्रेष्ठको सङ्गीत।
हजुर
कस्तो लाग्छ है आम दर्शकले यसरी एकदमै जहिले पनि गीत सुनिरहँदा चाहिँ अब नाचिरहँदा मन पराइरहँदा कस्तो फिल हुन्छ होला है सङ्गीतकारलाई?
त्यो मलाई त धेरै त जिम्मेवारी बोध भयो जस्तो लाग्छ।
हजुर
हामी दुई जीवनभरि कस्तो सङ्घर्ष हुँदो रहेछ भने स्रष्टाहरूको, सर्जकहरूको पहिला नाम कसरी कमाउने भन्नका लागि सङ्घर्ष गर्नुपर्ने, अनि त्यो नाम कसरी बचाउने भन्नका लागि सङ्घर्ष गरिरहनु पर्ने रहेछ कि लास्टसम्म।
हजुर, जिम्मेवार बोध अझ बढ्दै जाने।
सङ्गीतकार हुनु र भइरहनु चाहिँ धेरै ठुलो कुरा हो।
सन्तोषजी त अनि सिर्जना सङ्गीतमा को अलावा गायक पनि आफै पनि गीत गाउनु भएको छ नि होइन? गीत रेकर्ड गर्नुभएको छ, कति राम्रो छ नि।
केही गीतहरू रेकर्ड गरेको छु केही केही।
ए
अब त्यो अलिकति आफूलाई यो गीत ठिकै हुन्छ कि सुहाउँछ कि भन्ने जस्तो हाम्रो नेपालमा के छ भने हामीलाई सुहाउँछ कि सुहाउँदैन त्यो कम्पोजिसन र लिरिक्सको हिसाबले र पनि हामी जबरजस्ती पनि गाउने प्रयास गरिरहेका हुन्छौँ कति।
हजुर,
यद्यपि टाढा होइन, यहीँ हामी इन्डियामा मात्रै हेऱ्यौँ भने ठुलै ठुलै नामै चलेका गायक गायिकाहरूले पनि आफूलाई मिल्ने खालको स्केल भएन, शब्द सङ्गीत भएन भने यो चाहिँ अरूलाई दिनुहोस् भनेर सिफारिस गरेको मेरै आँखाले देखेको छु, कानले सुनेको छु।
गाउनुहुन्न। हजुर
त्यसले गर्दाखेरि हामीले जीवनमा धेरै सिर्जना गर्ने पनि होइन, केही सिर्जना तर एकदमै महत्त्वपूर्ण सिर्जना होस् जुन गीत सङ्गीतका कारणले कसैको जीवनलाई राम्रो सकारात्मक प्रभाव पारोस् भन्ने लाग्छ मलाई।
हजुर हजुर। अनि सन्तोषजी, यसको अलावा त यहाँले राष्ट्रकवि माधव घिमिरेको गीतमा पनि सङ्गीत दिनुभएको छ। त्यस्तै गरी हाम्रा युग पुरुष सत्यमोहन जोशीको गीतमा पनि, पहिलो उहाँको गीतमा पनि तपाईँ सङ्गीत दिनुभएको छ क्यारे, यो यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। बडो गजबको कुरा भयो। यो भूकम्प आइसकेपछि राष्ट्रकविज्यूले एकचोटि बोलाउनु भयो, अनि घरमा गइयो, अचम्मै लाग्यो।
हजुर
अनि उहाँले मलाई खोज्नु भनेको त झन्डै उहाँको त म त नाति पुस्ता हो होइन, विश्वास पनि थिएन।
हजुर हजुर
पछि गीत सङ्गीतबद्ध भयो अनि उहाँले अत्यन्तै मन पराउनु भयो। पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची।
हजुर
झन्डै 2021 सालमा लेखेको गीत राष्ट्रकविज्यूले पछि सल्लाह गरेर शिव परियारले गाउनुभएको छ यो।
हजुर
अनि हाम्रो वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूको पनि अब जीवनको पहिलो गीत, त्यो अलिकति फिलोसफी छ, तेरो मेरो जे भन्छौँ हामी आखिर यहाँ न तेरो न मेरो भन्ने छ, त्यसलाई शिशिर योगीले गाउनुभएको छ।
हजुर।
त्यो यी दुईवटा गीतहरू यो समयका एकदमै युग पुरुषहरू लाग्छ। दुवैजनाप्रति म अत्यन्तै नतमस्तक छु।
त्यही त बडो ऐतिहासिक गीतहरूमा सङ्गीत दिने अवसर पनि पाइराख्नु भएको छ।
हजुर
राष्ट्रकवि कविका गीतहरू, त्यसपछि अब सत्यमोहन जोशीको पहिलो गीतमा सङ्गीत भन्नलाई है कस्तो बनिएको छ नि ती गीतहरू?
हजुर हजुर हजुर। ती गीतहरू समग्र रूपमा चाहिँ राम्रो छ। अब त्यो अहिले हामीले जुन कमर्सियल ढङ्गले सोच्छौँ त्यो ढङ्गको त होइन, तर अब ती लामो समयसम्म जान सक्ने खालका गीतहरू हुन्।
हजुर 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 हो। दर्शकवृन्द, पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची लगायतका गीतहरू हामी कार्यक्रमको अन्तिमतिर हामी प्रस्तुत गर्दैछौँ। सन्तोष श्रेष्ठले सङ्गीत दिनुभएको। सन्तोषजी, अलिकति यहाँको थोरै चाहिँ हामी पारिवारिक कुराकानी गरौँ, अनि परिवारमा को को हुनुहुन्छ अनि कसरी चाहिँ यो सङ्गीतको क्षेत्रमा लाग्नुभयो, छोटकरीमा कुरा राख्नु त।
यसमा जस्तो घरमा बुवा आमा, हामी तीन भाइ हो, म जेठो भयो, एकजना बहिनी, अहिले घरमा श्रीमती, एउटा छोरी, यही नै मेरो परिवारको।
हजुर। ए हजुर। अनि के अध्ययन पनि गर्नुभएको छ के अरे, एमए पढ्नु भएको छ के अरे होइन?
हजुर हजुर, नेपालीमा।
अनि सङ्गीतै पढ्नु भएको हो कि अथवा अरू विधामा?
सङ्गीत मेरो यता जुन विश्वविद्यालयको हिसाबले त्यस्तो एकाडेमिक हिसाबले त्यसरी होइन, मैले बाहिर सङ्गीत सिकेँ, जुन नेपालीमा चाहिँ मेरो यता युनिभर्सिटीबाट हो।
हजुर। ए सङ्गीत चाहिँ सिक्नु भएको छ, सिक्नुपर्छ है?
हजुर, पर्छ पर्छ। सङ्गीत सिकेर राम्रो गीत गाइने चिज त या चाहिँ सङ्गीत सिकेर राम्रो सङ्गीत गरिने लेखिने हो भन्नेमा त मलाई विश्वास लाग्दैन।
हजुर
त्यसलाई कुन बाटोबाट लैजाने भन्ने मात्रै हो।
ए हजुर
म भित्र राम्रो स्वर छ भने मात्रै मैले सिक्दाखेरि त्यसलाई केही राम्रो ढङ्गले प्रस्तुत गर्न सक्ने हो।
हजुर
पहिले प्रकृतिले नै मलाई त्यो चिज दिनुपर्छ जस्तो लाग्छ। अब हजुरले राम्रो कार्यक्रम चलाइरहनुहुन्छ, सिकेर भन्दा पनि प्रकृतिले दिएको उपहार हो कि मैले त्यसमा ओहो हेर्ने मात्रै हो, मक्ख पर्ने मात्रै हो, किनभने हजुरलाई त्यो राम्रो चिज दिए, त्यस्तै हो।
हजुर हजुर
त्यसकारण प्रकृतिले एउटा न एउटा चिज मानिसलाई दिएरै पठाएको हुन्छ, त्यसलाई आफूले चिनेर माझ्ने हो।
हजुर
सङ्गीतले त्यति सुधार्नका लागि सहयोग गर्ने हो। सङ्गीत सिक्ने भनेको त्यसको सैद्धान्तिक ज्ञान आर्जन गर्ने मात्रै हो, किनभने सङ्गीत त प्रयोगात्मक विषय हो।
हजुर
त्यसले गर्दा त्यो प्रस्तुत गर्नका लागि त्यो प्रकृतिले पहिले मिठो स्वर दिएको हुनुपर्छ, सङ्गीत गर्ने क्षमता दिएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। ए अनि सन्तोषजी, हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। अन्तिममा जाँदा जाँदै हामी तपाईँ कलाकारहरूको यो राष्ट्र निर्माणका लागि के भूमिका हुन्छ होला? अथवा हामीले आफ्नो कामहरू मात्रै गर्दै जाने हो कि एउटा समग्र राष्ट्रको उन्नतिका लागि, समृद्धिका लागि केही भूमिका हुन्छ हाम्रो? के लाग्छ यहाँलाई?
सबैको आफ्नै ढङ्गको भूमिका हुन्छ।
हजुर
जस्तो म सङ्गीतमा छु भने मैले सङ्गीतको धर्म, मर्म, इमान्दारिता गुमाउनु भएन।
हजुर हजुर।
मैले सङ्गीतलाई देखाएर अर्को धन्दा गर्नु भएन। नेपालमा यस्तो देखिन्छ, इमान्दारिता छैन।
इमान्दारिताको कुरा।
आफ्नो विधागत हिसाबले केमा छौँ हामी, त्यसमा इमान्दारिता मात्रै भयो भने हुन्छ।
हजुर हजुर
एउटा सङ्गीतकारले के गर्ने? राष्ट्रका लागि राम्रो सङ्गीतको सिर्जना गर्ने हो, त्योभन्दा त अरू के गर्न सकिन्छ र?
हजुर हजुर
र गर्व पनि के लाग्छ भने हामीले देखाउने, राष्ट्रबाट चिनाउने चिज पनि त यही हो नि।
हो नि।
हामीले के देखाउने? जस्तो नेपालको तर्फबाट राम्रो बाटो बनाउने, नेपालका भन्दा सयौँ गुणा राम्रो बाटो संसारका सबै देशमा छन्।
हजुर हजुर
राम्रा ठुला भवनहरू बनाउने, योभन्दा राम्रा भवनहरू विश्वका धेरै देशहरूमा छन् होइन।
हजुर हजुर
अनि जहिले हामी त्यही हाम्रो देशको सगरमाथा बुद्ध भनेका छौँ, त्यसैमा मात्रै गर्व गरेका छौँ होइन।
हजुर
तर हामीले चिनाउने भनेको त नेपालको सांस्कृतिक पक्ष होला नि त होइन।
हजुर
यस्तो हुन्छ हाम्रो देशमा, ए त्यो नेपालको यस्तो भन्ने हो। अन्य कुराहरू त केवल भाँड भैलो मात्रै देखियो कि केवल त्यो लोभहरू देखियो, हरेक कुराहरूमा त्यस्तो देखिन्छ।
हजुर
आज राम्रो पदमा प्रतिष्ठामा छ, भोलि त्यही हतकडी लगाएर गइरहेको हामी समाचारमा देखेर हेरिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ।
हजुर हजुर हो।
अनि यसरी त हाम्रो देश समृद्ध हुनै सक्दैन नि। के भने कुरा आदर्शको हुने, तर त्यो जुन व्यवहारमा जुन चिज आउनुपर्थ्यो त्यो नआएको देखिन्छ।
हजुर हजुर हजुर
त्यो इमान्दारिताको कमी हो।
हो। भनेपछि सङ्गीतकार कलाकारहरूले पनि आफ्नो इमान्दारीका साथ आफ्नो पेसामा दत्त चित्त भएर लाग्नु पर्यो, त्यसैमा राष्ट्रको कल्याण हुन्छ।
सङ्गीतमा के गरिरहेको छु भन्दा पनि किन गरिरहेको छु भन्ने कुरा हो। सङ्गीत त मैले गरिरहेको छु, किन गरिरहेको छु भन्ने महत्त्वपूर्ण कुरा हो कि अहिले पछिल्लो समयमा मलाई लाग्छ।
हजुर
त्यति मात्रै थाहा भयो भने इमान्दारपूर्वक मान्छेले कर्म गर्न सक्छ र त्यो उचाइमा पुग्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर। यहाँलाई धेरै धेरै धन्यवाद सन्तोषजी।
एकदम धन्यवाद सर।
हजुर। दर्शकवृन्द, हामीले आजको कार्यक्रममा बाइस्कोप एनडी प्लस कार्यक्रममा अहिलेका चर्चित सङ्गीतकार सन्तोष श्रेष्ठ, जसले 9वटा चलचित्रमा सङ्गीत दिइसक्नु भएको छ, युवा अवस्थामै हुनुहुन्छ र करिब 500 भन्दा बढी गीतहरूमा आफ्नो सृजना प्रदान गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। उहाँसँग हामीले केही कुराकानी गऱ्यौँ। हवस् त, यसका साथै आजलाई यो कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण प्राविधिक साथीहरू पनि बिदा माग्छौँ। नमस्कार।